भारतीय और नेपाली भाई भाई।
म्याग्दीको बेनी नगरपालिका 9 मा रहेको गलेश्वर शिवालय क्षेत्र एउटा प्रसिद्ध धार्मिक स्थल हो। यस स्थानमा साउन महिनाको सोमबारका दिन मेला लाग्ने गर्दछ। साउन महिनाको तेस्रो सोमबारका दिन यसअघिका अन्य सोमबारको तुलनामा बढी भक्तजनहरू आएको गलेश्वर क्षेत्र विकास कोषले जनाएको छ।
योभन्दा अगाडि खेतीपातीमा व्यस्त हुनुहुन्थ्यो होला, त्यसले गर्दा पनि अलिक कम भएको जस्तो लाग्छ। अहिले खेतीपाती सक्नुभयो होला, त्यसले अहिले राम्रो भएको छ। अर्को हप्ता अझै आशा गरिएको छ। आउनलाई त पोखरा चितवन पनि भेटाइएछ मान्छेहरू, सबै ठाउँबाट आउनुभएको छ। पूजा व्यवस्थापन त हामीले 24 उपसमिति गठन गरेर आफ्नो आफ्नो दायित्व जिम्मेवार गरेर कार्य विभाजन गरेर गर्ने गरेको छ। व्यवस्थापनमा कमी छैन। तर यो शिवलिङ्गमा चाहिँ यो सिक्का पैसा चढाउनेमा यो सिक्का पैसा दुर्लभ भयो र ब्याङ्कले पनि उपलब्ध गराउन सकेन। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिक अप्ठ्यारो परिरहेको छ।
गलेश्वर शिवालय क्षेत्र विकास कोषका पदाधिकारी, सुरक्षा निकाय सहित जिल्ला खेलकुद विकास समिति लगायतका विभिन्न सङ्घ संस्थाहरूले पनि स्वयंसेवकको भूमिका निर्वाह गरेका छन्। आजको दिनमा बरङ्जा, बागलुङ र यही गलेश्वर अथवा बेनी वरिपरका तीनवटा समूहका भजन समूह यहाँ भजन कीर्तनका लागि आउनुभएको छ।
गणेश काखमा, गणेश काखमा, हे पार्वती छन् साथमा।
भारतका धार्मिक पर्यटकहरू पनि दर्शनका लागि आउनुभएको छ।
नदी से निकला हुआ एक कंकर भी, उसका एक इतना महत्व है कि उसको जाके किसी प्राण प्रतिष्ठा की आवश्यकता नहीं लगती है। वो नर्मदेश्वर ज्योतिर्लिंग माँ नर्मदा के स्पर्श से स्वयं ही अपने आप में प्रतिष्ठित हो जाता है। उसे आप लेके जाओ और अपने घर में जाके या कहीं पर भी आप उसे प्रतिष्ठित विराजमान करोगे तो स्वयं ही आप उससे वो पूजनीय योग्य रहता है, क्योंकि स्वयं सिद्ध रहता है वो। तो ऐसे हम ओमकार बाबा की नगरी से आए हैं, तो बोलो बाबा ओमकार जी महाराज की जय।
कालीगण्डकी नदी किनारको 9 रोपनी क्षेत्रफलमा फैलिएको गलेश्वर शिवालय मन्दिरमा पूजा आजा र दर्शन गर्दाखेरि मनोकांक्षा पुरा हुने, पारिवारिक सुख र शान्ति समृद्धि मिल्ने धार्मिक विश्वास रहेको छ। पूजा सामग्रीहरू बिक्री गरेर र गाउँमा उत्पादन भएका न्युरो, टुसा लगायतका कृषि सामग्रीहरूको पनि साउने सोमबारको मेलाले बजार प्रवर्धनमा योगदान गरेको देखिन्छ।
स्वयं ज्योतिर्लिङ्ग स्वयं उत्पत्ति भगवानको चाहिँ एउटा विराजमान हुनुभएको छ। यस्तो भगवानको दर्शन गर्नाले मानिसहरूको चाहिँ भक्तहरूको अभिलाषा इच्छा पुरा हुन्छ भन्ने मान्यता छ र त्यो भएको पनि छ। र सबैले त्यसैले त धेरै भक्तजनहरूको यहाँ आस्थामा वृद्धि भएको छ। त्यसैले महिलाहरूले हरियो चुरा, हरियो सारी, हरियो चाहिँ वस्त्र पनि आभूषण लगाएर आउनुहुन्छ र उहाँहरूको इच्छा आकाङ्क्षा भक्कल पुरा हुने चाहिँ छ। र यहाँ शिवरात्रि, बाल चतुर्दशी र अन्य पर्व र चाहिँ साउन महिनामा भक्तजनहरू भिड लाग्छ, पर्व लाग्छ। स्रोत आर्थिक स्रोत त्यही हो र त्यस प्राप्त जुन आर्थिक स्रोत हो त्यसले चाहिँ हाम्रा विभिन्न किसिमका कर्मचारीका तलब, भौतिक पूर्वाधार निर्माण आदि इत्यादि जस्ता समस्या हाम्रा समस्याहरूलाई परिपूर्ति चाहिँ गर्ने आधारै त्यही हो।
पूर्वकालमा सतीदेवीको गला पतन भएकाले यस ठाउँको नाम गलेश्वर रहन गएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिधामको मुक्तिनाथ क्षेत्रको प्रवेशद्वारको रूपमा पनि परिचित छ र यस स्थानको अझै व्यवस्थापन र प्रवर्धन गर्न सकेमा धार्मिक तथा पर्यटन प्रवर्धनमा योगदान पुग्ने देखिन्छ।